हेलो गाइज, के छ खबर? हाम्रो केही एक्जाम अपडेट? हाम्रो एनसिसीमा अस्ति जुन एक्जाम भयो नि, त्यो कुन एक्जाम भएको रे? मिड टर्म हो? ए हो, ल ठिक छ, सक्यो होइन मिड टर्म? बल्ल मिड टर्म पो भएको रहेछ है। ल ठिक छ। ल अब टाइप 4 को क्वेसन पनि डिल गरियो। टाइप 5 को केस हेरौँ है त। टाइप 5लाई र टाइप 6लाई चाहिँ हामीले छुट्टै क्वेसन नगरिकन यत्तिकै डिल गर्छौँ, यस्तो भयो भने यस्तो हुन्छ भनेर। ल टाइप 5 लेखेँ मैले। सम्बन्धित क्वेसन पछि 20 मार्क्सको, सरी 15 मार्क्सको क्वेसन भइहाल्छ। अहिले मैले टाइप 5 र टाइप 6 चाहिँ छिटो सकाउनलाई क्वेसन गराउँदिनँ, जस्ट केस मात्र डिल गर्छु है त। यस्तो भयो भने यस्तो क्वेसनको एक्सट्र्याक्ट डिल गर्छु। टाइप 5 भनेको कस्तो भन्दाखेरि नि, क्वेसनमा के दिएको हुन्छ भन्दाखेरि नि नेट स्यालेरी दिएको हुन्छ, नेट स्यालेरी गिभन। अब नेट इन्कम दिए जस्तै नेट स्यालेरी दिएको हुन्छ के। अब नेट स्यालेरी भनेको के हो भन्दाखेरि ट्याक्स काटिसके पछाडि प्राप्त स्यालेरी हो। अब हाम्रो स्टेप 1मा त जहिले पनि के जान्छ, स्टेप 1मा त हाम्रो बेसिक स्यालेरी है त। स्टेप 1मा जाने भनेको त बेसिक स्यालेरी अथवा यसलाई ग्रस स्यालेरी भनौँ, बेसिक भने पनि भयो, ग्रस भने पनि भयो है त। अथवा एकै शब्दमा हामीले के भनेका छौँ, एकै शब्दमा यसलाई हामी स्यालेरी भन्ने गरेका छौँ है त। बेसिक स्यालेरी अथवा ग्रस स्यालेरी जान्छ स्टेप 1मा त है त। ल not given, जुन चाहिएको चिज हो त्यो दिएको छैन, नचाहिने चिज चाहिँ क्वेसनले दिएको छ। अब नेट स्यालेरी भनेको के हो भन्दाखेरि प्र्याक्टिकल्ली यसलाई पहिला बुझौँ। ल सपोज कोही मान्छेको पर एनम हाम्रो स्यालेरी, पर एनम स्यालेरी चाहिँ कति रहेछ भन्दाखेरि रुपिज 1 लाख रहेछ है, एक वर्षको स्यालेरी। अब हुन्छ के भने यो स्यालेरीलाई ग्रस स्यालेरी भनिन्छ। ग्रस स्यालेरी कति भनिन्छ? ग्रस स्यालेरी एक वर्षको कति? 1 लाख। जुन यो कुन स्टेपमा जान्छ? स्टेप 1मा हामीले स्यालेरी भनेर राख्छौँ नि, त्यो चाहिँ यो स्यालेरी हो। ल यो 1 लाख चाहिँ हामीले स्टेप 1मा स्यालेरी भनेर राख्छौँ, जुन ग्रस स्यालेरी हो। जहिले पनि स्टेप 1मा त ग्रस इन्कम जान्छ नि त, नेट इन्कम कहिले पनि जाँदैन। अब नेट स्यालेरी भनेको के हो भन्दाखेरि अब स्यालेरीमा त सिधै ट्याक्स भन्ने हुँदैन, यसमा एड अफिसको तर्फबाट के एड हुन्छ? Provident fund at the rate कति पर्सेन्ट? 10% from office side. ल पिएफ जम्मा हुन्छ, पिएफ प्रदान हुन्छ। 10% भनेको कति भन्दा 10,000। पिएफ भनेको कति? 10,000। यो पनि कहाँ जान्छ? यो पनि स्टेप 1मा के भनेर जान्छ भन्दाखेरि पिएफ कन्ट्रिब्युटेड बाई अफिस भनेर हामी लेख्ने गर्छौँ, भनेर राखिन्छ। ल यहाँसम्म त भयो। भन्नुको मतलब यो 100% फिगर हो भने यो 10% फिगर हो। यसरी 110% स्टेप 1मा जान्छ। तर यो पिएफ कुन शर्तमा दिइन्छ भन्दाखेरि यो हातमा दिने चिज होइन, यो हातमा त दिइँदैन, यो त काहीँ कतै जम्मा गरिन्छ पिएफ त, त्यो कुरो पनि हामीलाई थाहा छ। अब उसले टोटल पाउनुपर्ने कति हो अथवा उसको टोटल इन्कम भनौँ, पाउनुपर्ने, ल ठिक छ पाउनुपर्ने नै भन्छु मैले। उसले पाउनुपर्ने रकम कति हो भन्दाखेरि 1,10,000 हो। पाउनुपर्ने त 1,10,000 हो, तर 1,10,000 पाउँदैन। लेस के हुन्छ? दुईटा कुरा हुन्छ लेस। सर्वप्रथम त ट्याक्स लाग्छ, ट्याक्स काट्नु पर्यो है त। सर्वप्रथम त के काटिन्छ यसमा? अलिकति ट्याक्स काटिन्छ। ट्याक्स यसलाई के भनिन्छ? टिडिएस भनिन्छ।
यसलाई के भनिन्छ? टिडिएस भनिन्छ। यसैलाई एडभान्स ट्याक्स भन्न सक्छौँ हामीले। एडभान्स ट्याक्स मानिलिउँ एडभान्समा है त, मानिलिउँ प्र्याक्टिकल लाइफमा के हुन्छ छोडिदिउँ, क्वेसनको कुरा गरेँ मैले। प्र्याक्टिकल लाइफमा चाहिँ एडभान्स ट्याक्स होइन, जति ट्याक्स उसले तिर्नुपर्छ नि सम्पूर्ण ट्याक्स काटिन्छ प्र्याक्टिकल लाइफमा चाहिँ, तर क्वेसनमा चाहिँ एडभान्स ट्याक्स अलिकति ट्याक्स काटिन्छ भनेर सोच्नु। काट्नुपर्ने जति ट्याक्स काट्दैन क्वेसनमा चाहिँ, क्वेसनमा एडभान्स ट्याक्स अलिकति ट्याक्स काट्छ। मानौँ अलिकति कति ट्याक्स काटिदियो भन्दाखेरि से यो चाहिँ एसएवाई से हो है त, से 0.5% ट्याक्स काटिदियो, 0.5% ट्याक्स काट्यो। से भनेको छु है, प्र्याक्टिकल्ली नसोच्नु। ल प्र्याक्टिकल्ली हो भने यहाँ 1% ट्याक्स काट्थ्यो होला, त्यो अर्को कुरो भयो। से 0.5% ट्याक्स काटियो केमा? एडभान्समा। हामीले पढ्दाखेरि त हामीले के भनेर पढ्छौँ भन्दाखेरि ट्याक्स त वर्षको अन्तिममा तिरिन्छ, तर पेमेन्ट गर्ने बेलामा नै एडभान्समा ट्याक्स काट्यो रे क्वेसनमा चाहिँ त्यसरी सोचौँ। 0.5% भनेको कति हुन्छ त? 0.5% भनेको कति हुन्छ? ल ठिक छ, सजिलोको लागि अझै सजिलो बनाइदिउँ। ल क्यालकुलेटरमा दाबेर भनौँ 0.5% भनेको कति हुन्छ? 0.5 काट्यो रे। ल ल 1100 लेखिदिएँ है, 1100। सपोज 1100 रुपियाँ ट्याक्स काटियो रे। ल यो रेटमा पनि जानु पर्दैन, से सिम्पल अलि सजिलो पार्नको लागि नि मैले यसो गरेँ, 1,10,000 रहेछ, से 5,000 ट्याक्स काटियो रे सिधै है त। से कति ट्याक्स काट्यो? 5,000। ल सजिलो पार्नलाई 5,000 एडभान्समा ट्याक्स काटियो रे। अब यसबाहेक अबको रकम सबै हातमा पाउँदैन, लेस के पनि हुन्छ, अब कन्ट्रिब्युसन सेभिङ गरिन्छ के, सेभिङ इन के त सञ्चय कोष इपिएफ। त्यो माथिको जुन पिएफ छ, यो जुन माथिको पिएफ छ यो त हातमा दिइँदैन, यो त काहीँ कतै लगेर जम्मा गरिदिन्छ है त। र के शर्त हुन्छ भन्दा अफिसले के भन्छ, अफिसले 10% हाल्यो एक्स्ट्रा भनेपछि तिमी आफूले पनि आफ्नो 1 लाख मध्ये ठ्याक्कै 10% अर्थात् 10,000 तिमी पनि हाल भनिन्छ। भनेपछि अफिसको 10,000, अफिसको 10,000 प्लस आफूले पाउने 1 लाखबाट पनि अर्को 10,000 है त गरे त है त। यो अफिस भयो, यो आफ्नो भयो है त, आफ्नो भनेको यो 1 लाखबाट पनि 10,000, यसरी 20,000 रुपैयाँ त सञ्चय कोषमा लगेर जम्मा गरिन्छ। भनेपछि उसले कति मात्र पायो भन्दाखेरि अ र आ भनेको, अ भनेको अफिस, आ भनेको आफ्नो है त। सिम्पल, अफिसले त छुट्याइसकेको छ, यो अफिसको 10,000 त जान्छ जान्छ सञ्चय कोषमा, सँगसँगै यो 1 लाख मध्ये पनि 10,000 जान्छ कि, भनेको उसले यो 1 लाखमा 90,000 पाउन पाउन लाएको हो है त। 90,000मा पनि 5,000 ट्याक्स काटियो भनेपछि यहाँ 85,000 एन्सर आउनुपर्छ, आयो कि आएन? अब नेट स्यालेरी, हातमा पाउने स्यालेरीलाई चाहिँ के भनिन्छ? ल नेट स्यालेरी पनि लेखिनँ मैले। अब उसको हातमा कति आयो, हातमा कति आयो ल भनौँ त 85,000। सिम्पल छ, यो 85,000 भनेको कुन हो भन्दाखेरि यो जुन 1 लाख छ, यो 1 लाख मध्ये 10,000 सञ्चय कोषमा गयो उसले पाउनेबाट र 5,000 ट्याक्स काटियो भनेपछि रहेको 85,000 पायो। यसलाई भनिन्छ नेट स्यालेरी, यसलाई भनिन्छ नेट स्यालेरी र यही क्वेसनमा गिभन हुन्छ है त। यसलाई भनिन्छ नेट स्यालेरी। अब यो नेट स्यालेरी दियो भने अब हामी नेट स्यालेरी दियो नि, अब नेट स्यालेरीबाट ग्रस स्यालेरीमा कसरी पुग्ने त? ल यहीँबाट डिराइभ हुन्छ फर्मुला। Let's derive formula. हामी पहिला फर्मुला डिराइभ गरौँ, त्यसपछि घोकौँला। हामीलाई चाहिएको कति रे? हामीलाई चाहिएको ग्रस स्यालेरी कति हो? हामीलाई चाहिएको ग्रस स्यालेरी भनेको कति हो त? 1 लाख हो है त। यो कसरी निकाल्ने है त? 1 लाख कसरी निकाल्ने, यही त हो प्रश्न। ल 1 लाख कसरी निकाल्ने भन्ने प्रश्न छ। ल आउँ अब जवाफ आउँछ। 1 लाख कसरी निकाल्ने भन्दा क्वेसनमा हामीलाई गिभन कति हुन्छ? क्वेसनमा गिभन त, गिभन इन क्वेसन त नेट स्यालेरी हो। गिभन इन क्वेसन भनेको त यो 85,000 हो है त। ल गिभन इन क्वेसन भनेको त यो 85,000 हो। 85,000मा के के जोड्नु पर्ला भन्दाखेरि सिम्पल जे जे घटाइएको छ त्यही त्यही जोड्ने हो। अब हामी यहाँ तलबाट माथि पुग्नु पर्यो।
माथिबाट तल आउँदाखेरि लेस लेस भइरहेछ भनेपछि तलबाट माथि जाँदा प्लस प्लस हुन्छ। जे जे डिडक्ट गरेको छ त्यही त्यही एड गरिदिने, सिम्पल। जे डिडक्ट भएको छ त्यो एड गरिदिने है त। यहाँ मैले लेखेँ जे जे डिडक्ट भएको थियो, जे जे डिडक्ट भएको थियो त्यो एड गर्ने, त्यो एड गर्ने। भनेपछि क्वेसनको ल्याङ्ग्वेजबाटै हामी आफै फर्मुला लेख्न पनि सक्छौँ। फर्मुला वास्तवमा नगए पनि हुँदो रहेछ, त्यही पनि अहिले मैले जोडेँ। के के डिडक्ट भएको थियो भन्दा एउटा ट्याक्स डिडक्ट भएको थियो है त, एउटा ट्याक्स डिडक्ट भएको थियो। गिभन इन क्वेसन त यो नेट हो के अरे, यो नेट स्यालेरी हो। यसमा के के डिडक्ट भएको थियो भन्दा एउटा ट्याक्स डिडक्ट भएको थियो, कति? 5,000। अब 5,000 जोडेपछि कतिमा पुग्यो? यति फिगरमा हामी कतिसम्म पुग्यो? 90,000मा पुग्यो। यतिमा हामी 90,000मा पुग्यो। अब प्लस के गर्ने? अब प्लस अर्को डिडक्ट भएको चिज के हो भन्दा पिएफ। विचार गर्नु। अब मलाई भन्नु पिएफ चाहिँ, अब मेरो प्रश्न है, पिएफ चाहिँ कति जोड्ने ल भनौँ त? यो 20,000 डिडक्ट भएको छ भनेर 20,000 जोड्ने कि यो 10,000 जोड्ने ल भनौँ? पहेँलो कलरलाई जोड्ने कि हरियो कलरलाई जोड्ने होला ल भनौँ त? पहेँलो कलरको 20,000 जोड्ने कि हरियो कलरको 10,000 जोड्ने? सिम्पल छ। 85 र 5 भनेको 90 त पुगिसक्यो। अब यहाँ चाहिएको कति? 10 होइन र? भनेपछि कुन कलर जोड्ने ल भनौँ त? ल निश्चिताले ग्रिन भनिन्, अरूले भनौँ त। ल अरूले भनौँ त, पहेँलो कलर जोड्ने कि ग्रिन? ल ल ल फटाफट, यति सिम्पल क्वेसन छ। कोसिस गर्दा केही पनि बिग्रिँदैन है। हात उठाउनु भन्दा यसो ग्रिन अर येल्लो भन्ने हो। येल्लो रे एकजनाले, फेरि येल्लो जोडियो भने त 1,10,000 आउँछ। 85मा 5 जोडेपछि 90 भइसक्यो। अब हामीलाई चाहिएको 1 लाख हो। 1 लाख ल्याउनलाई त जोड्ने त 10 हो, जोड्ने त 10,000 नै हो। तर यो जुन पिएफ छ नि, यो पिएफ भनेको कन्ट्रिब्युटेड बाई अफिस होइन, कन्ट्रिब्युटेड बाई सेल्फ। आफूले कन्ट्रिब्युट गरेको पिएफ चाहिँ जोड्ने हो। विचार गरौँ, किनभने यो 1 लाखमा के के डिडक्ट भएको छ त्यो पो जोड्ने हो त। यो 1 लाखमा विचार गर्नु, यो 10,000 भनेको त छुट्टै कुरा, यसले त 10%लाई रिप्रेजेन्ट गर्छ। हामी अहिले त यो 100%को मात्र खेलो गर्दैछौँ है त। यो 1 लाखमा के के डिडक्ट भयो त्यो हेर्ने हो। यो 1 लाखमा एउटा यो ट्याक्स डिडक्ट भएको छ, अर्को यो आफ्नो पर्सन, न त हरियो न त पहेँलो, कुन भन्दा रातो है त, न त हरियो न त पहेँलो, रातो, ऊ यो 10,000 चाहिँ जोड्ने हो। सधैँ क्वेसनमा 10% 10% हुँदैन। कहिलेकाहीँ क्वेसनमा के हुन्छ, अफिसले 15% दिन्छ, आफूले 20% जम्मा गरेको पनि हुनसक्छ। भनेपछि के जोड्ने भन्दाखेरि यहाँ नझुकिनु, पिएफ कन्ट्रिब्युटेड बाई सेल्फ, यो चाहिँ जोड्ने हो। किन? किनकि मेरो अहिले सवाल त यो 100% फिगर 1 लाखमा चलिरहेछ, योसँग त मेरो प्रश्नै छैन, योसँग त मेरो केही मतलबै छैन। यो 10 लाख, यो 1 लाखमा चाहिँ के के डिडक्ट भयो त त्यो हेर्ने हो। यो 1 लाखमा एउटा 5,000 डिडक्ट भएको छ, अर्को त्यो 1 लाखबाट यो आफ्नो पोर्सन 10,000 डिडक्ट भएको हो नि त, त्यही मात्र जोड्ने हो। यति भन्न थियो है। यो एकदमै इम्पोर्टेन्ट मार्किङ, यो विचार गर्नु। भनेपछि अब म फर्मुला लेख्छु, यहाँसम्म मैले बुझाउन मात्र थियो। अब यो बुझ्यो भने बुझ्यो, बुझ्दैन भने सक्यो है त। भनेपछि नेट भनेपछि ग्रस स्यालेरीको फर्मुला के रहेछ भन्दा स्टेप 1मा जाने ग्रस स्यालेरीको फर्मुला के रहेछ, नेट स्यालेरीमा के जोड्ने, डिडक्सन भएका चिजहरू जोड्ने, के के भन्दा एउटा एडभान्स ट्याक्स जुन काटिएको ट्याक्स छ अथवा टिडिएस पनि भनिन्छ है त, यो जोड्ने। अनि अर्को के जोड्ने, पिएफ, त्यो 20% होइन है, पिएफ 10% जोड्ने हो। तर 10मा पनि कुन, अफिसवाला कि आफ्नो भन्दा पिएफ कन्ट्रिब्युटेड बाई अफिस होइन, PF contributed by self, PF contributed by self जोड्ने हो। किनभने हाम्रो फर्मेटमा यहाँ स्यालेरी हुन्छ, विचार गर्नु, यहाँ स्यालेरी हुन्छ, अनि पिएफ अफिसको पिएफ त छुट्टै बस्छ नि त आफ्नो घरमा है, त्यसलाई यहाँ किन जोड्नु, यहाँ जोडियो भने त डबल बसेन र।
यहाँनिर अफिसको पिएफ जोडिदियो भने त फेरि अफिसको पिएफ यहाँ पनि हुन्छ। यहाँ त अफिसको पिएफ हुन पाएन नि, अफिसको पिएफलाई त छुट्टै ठाउँ छ त, छुट्टै ठाउँ छ। यदि मैले यो फर्मुलामा अफिसको पिएफ जोडेँ भने त अफिसको पिएफ त यो स्यालेरीभित्र गएर बस्दिन्छ है। यहाँ त आफ्नो पिएफ मात्र बस्न पर्यो नि, आफ्नो पिएफ यहाँ बस्ने हो, अफिसको पिएफलाई छुट्टै ठाउँ छ। त्यही भएर झुक्काउने ठाउँै यही हो, यसलाई नबिर्सिनु। जोड्न त जोड्ने हो पिएफ, तर कन्ट्रिब्युटेड बाई सेल्फ हो, कन्ट्रिब्युटेड बाई अफिस होइन। यही हो सबैभन्दा दुर्घटना हुने ठाउँ। मैले यसलाई मार्किङ गरेँ, दुर्घटनाग्रस्त क्षेत्र, एक्सिडेन्टल एरिया है। ल, अब म फर्मुला लेख्न गएँ एक्जाम पोइन्ट अफ भ्यूबाट। ल, एक्जाम पोइन्ट अफ भ्यूबाट मैले फर्मुला लेखेँ है। सिम्पल, एकदमै सिम्पल छ। हामीलाई चाहिएको ग्रस स्यालेरी होइन, ग्रस स्यालेरी हामीलाई चाहियो। ग्रस स्यालेरीको फर्मुला के रे भन्दाखेरि क्वेसनमा दिएको नेट स्यालेरी है, क्वेसनमा दिएको नेट स्यालेरी, ठिक छ, प्लस के गर्ने रे, एडभान्स ट्याक्स अथवा यसलाई टिडिएस पनि भनिन्छ, यो जोड्ने। अर्को के जोड्ने भन्दा प्लस पिएफ पनि जोड्ने है। यो फर्मुला घोक्नु पर्दैन, क्वेसनले भनेको त्यो बोलेको शब्दबाट यो के के जोड्ने एक त त्यो पनि थाहा हुन्छ, यद्यपि फर्मुला यही हो। अब यहाँ विचार गर्नु, पिएफ त पिएफ तर कन्ट्रिब्युटेड बाई सेल्फ भनेको अ होइन आ वाला पिएफ जोड्ने हो, आफ्नो वाला पिएफ जोड्ने हो, अफिसको वाला होइन। अब विचार गर्नु, मलाई त ग्रस स्यालेरी, अहिले यो फर्मुलाले त यो नेट स्यालेरी त पर एनम हो, एक वर्षको नेट स्यालेरी हो भनेपछि यो ग्रस स्यालेरी पनि एक वर्षको क्यालकुलेट भयो। तर मलाई स्टेप वानमा एक वर्षको ग्रस स्यालेरी भए पनि मलाई एक महिनाको स्यालेरी चाहिन्छ कि जहिले पनि वर्किङ नोट नम्बर वानमा हामीले एक वर्षको होइन, gross salary per month calculate गर्छौँ। भने पछाडि यो जुन एनुअल स्यालेरी छ, यहाँ त एक वर्षको स्यालेरी आयो, यहाँ त एक वर्षको स्यालेरी आयो। अब डिभाइड बाई कति गर्ने होला भन्दा डिभाइड बाई गर्नु पर्यो। अब कति, एक वर्षमा कति महिना हुन्छ, 12 महिना हुन्छ। त्यही भएर डिभाइड बाई के गर्नु पर्यो, 12। तर कहिलेकाहीँ 13 महिना पनि हुन्छ। क्यालेन्डरमा त 12 महिना हुन्छ, तर त्यो जुन मान्छे छ, कर्मचारी छ, उसले त 12 महिनाको तलब नखाएर कहिलेकाहीँ त 13 महिनाको तलब खान्छ। भनेको उसले त यो नेट स्यालेरी पाउँदाखेरि नि उसले दसैँ बोनस पनि पाएको छ भने त, दसैँ बोनस पनि उसले पाएको छ भने त उसले त 13 महिनाको तलब खायो भनेपछि वर्षमा त 13 महिना हुन्छ। यहाँ म्याथमेटिकल क्यालकुलेसनमा क्यालेन्डर हेर्दा 12 महिना हुन्छ, मैले क्यालेन्डरमा 13 महिना भनिनँ, तर उसले 12 महिनाको तलब नखाएर 13 महिनाको तलब खान पनि सक्दो रहेछ। भनेपछि हाम्रो चेकलिस्ट के रहेछ हाम्रो यो पोइन्टमा भन्दाखेरि चेकलिस्ट यस्तो छ, कति बेला डिभाइड बाई 12 कति बेला गर्ने भन्दाखेरि if net salary excludes Dashain खर्च। भनेको नेट स्यालेरीमा यो जुन नेट स्यालेरी छ नि, यो नेट स्यालेरीमा दसैँ खर्च छैन भने डिभाइड बाई 12 गर्ने, दसैँ बोनस भनौँ, दसैँ भत्ता छैन भने डिभाइड बाई 12 गर्ने। तर यदि नेट स्यालेरीभित्र दसैँ बोनस पनि छ भने चाहिँ डिभाइड बाई कति गर्न पर्यो, 13, किनकि उसले 13 महिनाको तलब खाएको मानिन्छ। If net salary includes, यदि नेट स्यालेरी इन्क्लुड्स के त दसैँ बोनस, इन्क्लुड्स भन्यो भने 13, एक्सक्लुड्स भन्यो भने 12। ल, यति नै हो एक्जाम पोइन्ट अफ भ्यूबाट नोट। अब हामी एक्जाम्पल गरेर बुझ्छौँ। एक्जाम्पल लेखौँ, यसलाई क्वेसन गरिँदैन, यसलाई एक्जाम्पल गरिन्छ है त। एक्जाम्पल 1, ल लेखौँ एक्जाम्पल नम्बर 1, एक्जाम्पल 1 लेखौँ है त। एक्जाम्पल 1 एकदमै सामान्य छ, ल लेखौँ। जस्तो क्वेसन गर्ने क्रममा नि क्वेसनले स्यालेरी नदिएर यस्तो भनिदिन्छ कि नेट स्यालेरी, क्वेसनले यस्तो भनिदिन्छ नेट स्यालेरी, अनि यहाँ ब्राकेटमा भनिदिन्छ after deducting provident fund है त। आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड भनेपछि उसले पाउने तलबबाट प्रोभिडेन्ट फन्ड काटियो, कमा इन्कम ट्याक्स, अनि त्यस पछाडि and including Dashain allowance.
rupees 209,500, यति भनिदियो है क्वेसनले। अनि त्यस पछाडि अर्को इन्फर्मेसन दियो, यो मात्र होइन इन्फर्मेसन, अर्को इन्फर्मेसन। अब के भन्छ हेरौँ है। Office contributed rupees 30,000 towards pay off, sorry, towards PF, while employee contributed rupees कति भन्दाखेरि नि इम्प्लोइ कन्ट्रिब्युटेड रुपिज 24,000, यति मात्रै। ल, अब अर्को इन्फर्मेसन दियो क्वेसनले, tax deducted at source, tax deducted at source rupees 26,500। अब मैले क्वेसन लेखेँ, prepare extract of step one। Step वानको एक्सट्र्याक्ट है त मात्र बनाउनुहोस् भने सम्पूर्ण स्टेप वान गर्नु पर्दैन, किनभने अब हामी अरू विषयमा स्टेप वानमा च्याम्प भइसकेका छौँ, च्याम्पियन भइसकेका छौँ है त। कुन के जान्छ के जान्न, अब अझै पढियो भने झन् बिर्सिन्छ। त्यसले गर्दाखेरि स्टेप वानमा हामी च्याम्पियन भइसक्यौँ, ओभरडोज हुन्छ अब। त्यही भएर स्टेप वानलाई हामी धेरै सम्झिन चाहन्नौँ। स्टेप वान बरु खतम गरेर अब हामी अन्य स्टेपतिर जान हतारिसकेका छौँ। हामी अब 15 मार्क्सको क्वेसन गर्न बरु हतारिएका छौँ। त्यसले गर्दा स्टेप वानको धेरै क्वेसन अब गर्दैनौँ, ओल्ड is gold practice गरौँला बरु। ल, अब prepare extract of step one भनियो। अब हेरौँ सल्युसन। सल्युसन विचार गर्नु, स्टेप वानमा पार्टिकुलर्स र के हुन्छ? स्टेप वानमा पार्टिकुलर्स र अमाउन्ट हुन्छ। पार्टिकुलर्समा पहिला के लेख्नुपर्छ? स्यालेरी लेख्नुपर्छ। त्यो स्यालेरीलाई ग्रस स्यालेरी भनिन्छ, जुन क्वेसनमा दिएको छैन भने वर्किङ नोट नम्बर वानमा क्यालकुलेट हुन्छ। त्यस पछाडि बाई डिफल्ट यहाँ पिएफ कन्ट्रिब्युटेड बाई अफिस लेखिन्छ, अनि बाई डिफल्ट यहाँ दसैँ खर्च पनि लेखिन्छ बाई डिफल्ट। अनि यस पछाडि अरू आइटम्स के कसो छन् क्वेसन हेर्दै हेर्दै यहाँ लेख्ने काम गरिन्छ। यो त एक्सट्र्याक्ट हो, त्यही भएर मैले यति गराएँ र यहाँ मैले लेखेँ इन्कम फ्रम इम्प्लोइमेन्ट र सबै कुरो जोडेपछि एन्सर आइहाल्छ। अहिले मलाई कन्सर्न, अहिले मैले त एक्सट्र्याक्ट बनाउने हो है त, चाहिने चाहिने कुराको एक्सट्र्याक्ट बनाउन खोजिरहेको छु। अब मेरो यतापट्टि वर्किङ नोट चल्छ, सल्युसन गर्ने क्रममा मेरो यता वर्किङ नोट्स चल्छ। वर्किङ नोट्स चल्ने क्रममा वान नम्बर क्यालकुलेसन अफ के हुन्छ जहिले पनि स्यालेरी। अब स्यालेरी क्यालकुलेट गर्दाखेरि मैले पर मन्थ स्यालेरी क्यालकुलेट गर्ने हो। किन पर मन्थ स्यालेरी क्यालकुलेट गर्ने? यहाँ त पर एनमै जान्छ त, यहाँ त पर एनमै जान्छ। एनमै क्यालकुलेट गर्दा हुन्न र एक वर्षको स्यालेरी हुन्न, किनभने कहिलेकाहीँ क्वेसनले के भन्छ भने डियरनेस अलाउन्स 3 महिनाको तलब पायो भनिन्छ, 3 महिनाको तलब पायो भनिन्छ। अनि के गर्नु त है त? एक महिनाको तलब चाहियो कि चाहिएन? 3 महिनाको तलब कति हुन्छ त? त्यो त निकाल्नलाई इन्टु थ्री गर्नु पर्ला नि एक महिनाको तलबसँग। त्यही भएर जहिले पनि विचार गर्नु, वर्किङ नोट नम्बर वानमा पर मन्थ स्यालेरी निकाल्ने हो। अब के गर्नु पर्यो भन्दाखेरि अब हेरौँ है त, हामीलाई चाहिएको त ग्रस स्यालेरी हो। ग्रस स्यालेरीको फर्मुला के हुन्छ भनेर घोक्नु पनि पर्दैन। Gross salary equal to net salary दिएको बेलामा नेट स्यालेरी लेख्ने अनि प्लस, हजुर, 10-15 मिनट। ल, अब के के जोड्ने भनेर नि घोक्ने होइन, घोक्ने पनि होइन, बोक्ने पनि होइन, यता हेर्ने कि यता हेर्ने है त। कता हेर्ने भन्दा आफ्टर डिडक्टिङ पछाडि के के डिडक्ट भएको छ त्यही त्यही जोड्ने हो है। क्वेसनमा हेर्ने, जे जे डिडक्ट भएको छ त्यही त्यही जोडिदिने, सकियो। फर्मुला घोक्ने पनि होइन, बोक्ने पनि होइन, केही गर्नु पर्दैन। हुन त फर्मुला याद भएको अझै राम्रो, नत्र ऊ त्यहाँ हेर्ने कि आफ्टर डिडक्टिङ पछि के के डिडक्ट भएको छ त्यही त्यही जोडिदिने, जे जे डिडक्ट भएको छ त्यही त्यही जोडिदिने। यहाँ ध्यान दिनु है त, क्वेसनमा जे जे डिडक्ट भएको छ, क्वेसनमा जे जे डिडक्ट भएको छ त्यो ती सब जोड्ने, सक्यो। ती सब छोड्ने कि जोड्ने भन्दा जोड्ने। ल।
ल हेरौँ के के डिडक्ट भएको छ। एउटा पिएफ डिडक्ट भएको रहेछ, एउटा पिएफ डिडक्ट भएको रहेछ, अर्को इन्कम ट्याक्स डिडक्ट भएको रहेछ। भनेपछि एउटा ट्याक्स जोड्नु पर्यो अनि अर्को पिएफ जोड्नु पर्यो, सकिहाल्यो। एउटा ट्याक्स जोड्नु पर्यो, अर्को पिएफ जोड्नु पर्यो। तर पिएफ जोड्दा जहिले पनि ध्यान दिनु कसको, इम्प्लोइ साइड है, अफिसको होइन, इम्प्लोइको तर्फको पिएफ जोड्ने हो। ल अब यसले त मलाई एक वर्षको तलब दियो नि, यसले त मलाई एक वर्षको तलब दियो। किन? किनकि नेट स्यालेरी त एक वर्षको हो नि, यहाँ क्वेसनले भनेको छ net salary after deducting PF, income tax and including Dashain allowance rupees यति भनेको यो एक वर्षको हो। पछाडि पर मन्थ सर मन्थ केही भनेको छैन भनेपछि यो एक वर्षको हो। भनेपछि मैले यदि नेट स्यालेरी एक वर्षको लिएँ भनेपछि ट्याक्स पनि एक वर्षकै डिडक्ट भएको हो, पिएफ पनि एक वर्षकै डिडक्ट भएको हो। अब ग्रस स्यालेरी क्यालकुलेटर पनि एक वर्षको भयो। अब यसलाई महिनामा कन्भर्ट गर्नलाई डिभाइड बाई कति गरिदिने, 12 अर 13। अब विचार गर्नु, 12ले भाग गर्ने कि 13ले भन्दा एन्ड इन्क्लुडिङ त्यो नेट स्यालेरी जुन पाइयो नि त्यसमा के पनि छ रे, इन्क्लुडिङ दसैँ भत्ता। भनेको यो त 12 महिनाको तलब होइन रहेछ, कति महिनाको रहेछ इन्क्लुडिङ भनेपछि 13 महिनाको तलब रहेछ नि त। यो त 13 महिनाको तलब रहेछ नि त हो। त्यही भएर डिभाइड बाई कति गर्ने, 13। सक्यो, किनभने इन्क्लुड्स दसैँ खर्च। सक्यो। अब नेट स्यालेरी कति दिएको छ क्वेसनमा, नेट स्यालेरी कति दिएको छ क्वेसनमा, 2,09,500, 2,09,500 प्लस ट्याक्स कति काटेको छ यहाँ तल भनेको छ ट्याक्स डिडक्टेड, कति डिडक्ट भएको रहेछ ट्याक्स 26,500। त्यसो भए जोड्ने, अब डिडक्ट भएपछि जोड्ने कि छोड्ने भन्दा जोड्ने। प्लस अब पिएफ जोड्न त जोड्ने, तर कर्मचारी साइडको है, अफिसको साइड जोड्ने होइन। अफिसको साइड जोडियो भने त अफिसको साइड पिएफ, अफिसको साइडको पनि पिएफ यहाँ जोडियो भने त त्यो त यहाँ जान्छ। यो ठाउँमा अफिसको साइडको पनि पिएफ गयो भने त यो त पिएफको अफिसको साइडको पिएफलाई त छुट्टै घर छ नि, म छुट्टै बसुला भनेर यहाँ छुट्टै बसे होइन र, यो यसको त घरै यहाँ छ। अफिसको पिएफ कन्ट्रिब्युसनको घर त यो हो। अहिले यहाँ जोडियो भने त यहाँबाट निस्केको भ्यालु त घुमेर शक्तिमान जसरी उडेर यहाँ जान्छ नि यो बक्सभित्र। अनि अफिसको पिएफ यहाँ बक्समा पनि, बक्सभन्दा मुनि पनि राख्नु भनेको त अर्को मूर्खता पनि हो है त। यहाँ के राख्ने भन्दा इम्प्लोइ साइड, यो ध्यान दिनु है, दुर्घटना हुने ठाउँ। अब अगाडि गएर क्वेसनमा हेर्नु, अफिस कन्ट्रिब्युटेड 30,000 टुवार्ड्स पिएफ भनेको छ, यसलाई राख्ने हो त? कुनलाई राख्ने, 30,000 राख्ने कि 24,000? मलाई यति भनौँ, 30,000 अर 24,000, मेरो प्रश्न यति हो। यहाँ दुईटा पिएफ छ, अफिस कन्ट्रिब्युटेड भनेको छ, अफिसले कन्ट्रिब्युट गरेको 30,000 राख्ने कि कर्मचारीले कन्ट्रिब्युट गरेको 24,000 राख्ने? ल भनौँ। ल अब रातो कि हरियो, रातो कि हरियो, ल रातो कि हरियो हो, 24,000 भन्ने कुरो आयो, इम्प्लोइको जोड्ने भन्ने कुरो आयो है त, तिनजनाबाट, अरू त यहाँ मूर्ति नै हुन् है। ल ठिक छ, भनेपछि ल 24,000, 24,000लाई जोड्ने हो। अब अगाडि बढौँ, 24,000लाई जोड्ने भनेपछि ल म जोडिदिन्छु, जोड्ने पनि कति नै हो, 24,000 नै हो, ठुलो अक्षरमा लेखिदिन्छु बरु है, दुर्घटना हुने ठाउँ म भन्दैछु फेरि पनि यो दुर्घटना हुने ठाउँ हो। इक्वल टु, अब एन्सर कति आयो त, डिभाइड बाई 13 गर्न नभुल्नु। अब एन्सर कति आयो ल भन्नु, त्यो सब जोड्नु अनि डिभाइड बाई 13 गर्नु, एन्सर कति आयो, एक महिनाको तलब कति आयो। ल छिटो भनौँ छिटो, हुन त मैले त्यहाँबाट आशा गर्नुभन्दा आफैले जोड्दाखेरि छिटो आउँछ। ए अहिले आएन, ल 20,000 भन्ने कुरो आयो। ल ठिक छ, म यहाँ लेख्दिएँ 20,000। अनि के लेख्नु यस पछाडि भन्दा पर मन्थ, एक महिनाको तलब 20,000 हो है, एक महिनाको तलब 20,000 हो। भनेपछि एक वर्षको कति त? भनेपछि हेन्स एनुअल स्यालेरी, एक वर्षको ग्रस स्यालेरी कति भयो त भन्दा इन्टु 12 गर्नु, इन्टु 13 पनि होइन है, इन्टु 12। ल 20,000 इन्टु 12 गर्दाखेरि कति आउँछ? 2,40,000। सक्यो है त। यहाँ लेखिदिनु कति? 2,40,000। अब पिएफ कन्ट्रिब्युटेड बाई अफिस छ कि छैन भन्दा रहेछ, रहेछ त। कति भन्दा पिएफ कन्ट्रिब्युटेड बाई अफिस कति छ? 30,000 दिएकै छ, आफैले दिएको छ। त्यो 30,000 त यहाँ जान्छ, उता जाँदैन, दुई ठाउँमा जाला नि फेरि।
यहाँ अफिसको पिएफ राख्ने होइन, अफिसको यहाँ राख्ने होइन, अफिसको त यहाँ छुट्टै जान्छ है। दसैँ खर्च छ कि छैन? छ त, इन्क्लुडिङ दसैँ खर्च भने होइन र? इन्क्लुडिङ दसैँ खर्च कति त? दसैँ खर्च भन्दा दिएको छैन त क्वेसनमा, नभन्नु। कति राखौँ? दसैँ खर्च भनेको एक महिनाको तलब होइन र? एक महिनाको तलब होइन त? एक महिनाको तलब कति छ? 20,000 छ। सिधै 20,000 यहाँ राखिदिने। ल, यस्तो अवस्थामा जहिले पनि यो टाइपको क्वेसनमा दसैँ खर्च जहिले पनि यस्तै हुन्छ। सकियो। अब यसमा झुक्काउने क्वेसन्सहरू एउटा दुईटा भन्ने छन्, नभएका होइनन् है त। अब डिभाइड बाई 13 गर्नेवाला मैले हिसाब गराएँ, डिभाइड बाई 12 गर्नेवाला हिसाब गराउनु नपर्ला भन्ने म एजम्सन गरेँ, तर प्र्याक्टिसको लागि अझ एउटा गरौँ। ल, अझ एउटा गरौँ। ओके, अर्को एक्जाम्पल, एक्जाम्पल नम्बर 2 हेर्नु अनि पर्फेक्ट भयो है। यसमा एक्जाम्पल 1ले नै पर्फेक्ट बनायो, एक्जाम्पल 2 चाहिँ just for practice. Example 1 गर्न सक्ने मान्छेले अब यसमा सम्पूर्ण गर्न सक्छ। यद्यपि एउटा खालको केस छ अलि म्याथमेटिकल क्यालकुलेसन गर्ने, त्यो चाहिँ अहिले अलि सकिन्न, त्यो 15 मार्क्सको क्वेसनमा हामी हेरौँला है त। ल, अब यहाँ मैले फेरि पनि एक्जाम्पल 2 दिएँ। नेट स्यालेरी, अब के भन्छ क्वेसनले हेरौँ है। नेट स्यालेरी ल ठिक छ। ल, नेट स्यालेरी एक्सक्लुडिङ दसैँ खर्च, एक्सक्लुडिङ दसैँ खर्च and after deducting provident fund rupees 22,000 and tax rupees 15,000, 18,000 was rupees 60,000, was rupees 80,000। ल, calculate net salary, sorry, calculate gross salary. ल, for working note number 1। ल, ट्राई गरौँ। 18,000 हो, 18। ल, गरौँ है त। स्टेप 1 को ग्रस स्यालेरी त पर मन्थ निकालिन्छ, ग्रस स्यालेरी पर मन्थ है त, यो वर्किङ नोट नम्बर 1 को है त, इक्वल टु फर्मुला के हुन्छ? नेट स्यालेरी दिँदाखेरि त्यो दिएको नेट स्यालेरीलाई समात्नु, दिएको नेट स्यालेरीलाई समात्ने प्लस जे जे डिडक्ट भयो त्यसलाई जोड्ने। के के डिडक्ट भएको छ? आफ्टर डिडक्टिङ के भनेको छ? पिएफ, एउटा पिएफ डिडक्ट भएको छ, अर्को के डिडक्ट भएको छ? ट्याक्स डिडक्ट भएको छ। अब डिभाइड बाई कति गर्ने भन्दाखेरि एक्सक्लुडिङ दसैँ खर्च भन्यो भनेपछि दसैँ भत्ता पाएन भनेपछि 12 महिनाको तलब खायो, त्यही भएर divide by 12 equal to net salary कति दिएको छ? 80,000, सबै काटी ओरी 80,000 पायो अरे, प्लस पिएफ भनेको जहिले पनि कर्मचारीको साइडको हो। अब यहाँनिर क्वेसनले कर्मचारी कि कसको केही भनेको छैन भनेपछि आफ्टर डिडक्टिङ पिएफ 22,000 भन्नुको मतलब यही, यो नै कर्मचारी साइड हो भन्ने एजम्सन लिनुपर्दछ है त। 22,000 अनि प्लस 18,000 डिभाइडेड बाई 12 कति आयो ल भनौँ त? 10,000 आयो। ल ठिक छ, 10,000 पर मन्थ हो। ओके, अगाडि बढौँ। एक्जाम्पल 3, ल example 3, net salary received rupees Net salary received rupees 80,000। अब त्यही अघि नै question, advance tax deducted, advance tax deducted, deducted भन्यो है, जे डिडक्टेड भन्छ त्यसलाई जोड्ने हो। एडभान्स ट्याक्स डिडक्टेड रुपिज अघि नै के राख्छु 18,000, तर थोरै चेन्ज गरिदिन्छु ल, थोरै चेन्ज गरिदिन्छु पिएफमा। अब हेरौँ है, Total contribution in employee provident fund rupees कति भन्दाखेरि 44,000। Total contribution in EPF rupees 44,000। ल अब calculate net salary. If net salary, ल यति मात्र, यहाँ चाहिँ मैले लेखिदिएँ एक्सक्लुडिङ दसैँ खर्च। ल एन्सर कति आउँछ ल भनौँ त,
ग्रस स्यालेरी होला नि।
चेक गरे हो कि, चेक गरे हो। ल ल कति ग्रस स्यालेरी जुन हामीले वर्किङ नोट नम्बर 1 मा निकाल्छौँ, त्यसको फर्मुला के हुन्छ? Net salary plus advance tax. अब त फर्मुला याद पनि भयो होला है त, त्यही पनि माथि हेर्नु के जे जे डिडक्ट भएको छ नि त्यही त्यही हो है त। एडभान्स ट्याक्स अनि त्यसपछि अर्को डिडक्ट हुने भनेको पिएफ हो, इम्प्लोइ साइड। डिभाइड बाई कति गर्ने? एक्सक्लुडिङ भन्यो भनेपछि डिभाइड बाई 12 गर्ने। ल ल नेट स्यालेरी कति राख्ने? 80,000, यहाँ डाउटै छैन। काटिएको ट्याक्स कति? 18,000, डाउट छैन। पिएफमा कति राखौँ ल भनौँ, मेरो प्रश्न यति हो, पिएफमा कति राख्ने? अनि एन्सर कति आउँछ? ल ल पिएफमा कति राख्ने? नराख्ने होला कति पनि रे। यहाँ विचार गर्नु, विचार गर्नु है। टोटल कन्ट्रिब्युसन इन इपिएफ भने पछाडि क्वेसनले पिएफ डिडक्टेड भनेर नभने पनि डिडक्टेड भयो। कर्मचारी सञ्चय कोषमा पैसा गयो भनेपछि डिडक्टेड भइसक्यो, विचार गर्नु। ल रिजोइन गरौँ त, रिजोइन।